जय श्री कृष्ण, राधे राधे। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला नि। अनि के छ खबर खाबर? आज चाहिँ धेरै दिनपछि यसो बाहिर निक्लेको, यसो भगवानको दर्शन गर्न जाउँ भनेर यसो यहाँ निक्लेको। धेरै दिनपछि आउँदैछ मेरो भिडियो, पुरै फुल हेरिदिनु होला, यसलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। यो चाहिँ म बस्ने वरिपरि एबिसी बिल्डिङ भन्छ यसको, वरिपरि एरिया हो यो चाहिँ। अरू पनि देखाउँदै जानेछु तपाईँहरूलाई, अब कहाँ कहाँ गइन्छ, के के गरिन्छ हजुरहरूलाई म देखाउँदै जाँदैछु।
यो चाहिँ हामी बस पार्क पुग्यौँ। 103 नम्बरको गाडी हाम्रो हिन्दू टेम्पल जाँदो रहेछ अबुधाबी। यो चाहिँ हिन्दू टेम्पलको जाने ठाउँको बस पार्कको भिडियो हो। त्यसपछि हामी यहाँबाट गाडी चढ्छौँ। एकछिनपछि 103 नम्बरको गाडी अबुधाबी टेम्पल जान्छ। हामी चाहिँ जाने गाडी यही हो सबैजना। अब एकछिनपछि यो गाडी हिँड्छ। त्यसपछि यहाँ हाम्रो दाजु भाउजू पनि हुनुहुन्छ। दाजु भाउजू चाहिँ यसो फोटो निकाल्दै हुनुहुन्छ। भाउजू चाहिँ बसिरहनु भएको छ होइन, दाइ चाहिँ यताउता गरेर भिडियो निकाल्दै हुनुहुन्छ। अनि म चाहिँ यसो आफ्नो अनुहार पनि देखाउनु त अनि जान भएको भनेर। ल अब हामी चाहिँ गाडीमा चढ्यौँ। गाडीमा चढेपछि म कार्ड पन्च गर्न लाग्छु। कार्ड पन्च हुन्न यसमा, अब अर्कोमा गएर म पन्च गर्छु। अनि त्यसपछि पन्च गरिसकेपछि म पछाडि यसो हेर्छु सिटमा, अरू मान्छे चाहिँ बसिसके। म चाहिँ सिटमा बसिसकेर दाजु भाउजूको फेरि फोटो निकाल्छु, भिडियो निकाल्छु। भिडियो निकालिसकेपछि यसो हेर्छु, दाइ चाहिँ पुरा उहाँ भिडियो निकाल्नको लागि पुरा पन्च गरेर, कार्ड पन्च गरेर भिडियो बनाउँदैछन्। ऊ भिडियो बनाएर आएर भाउजूको छेउमा बस्छन्। म पनि अगाडि सिटमा गएर म चाहिँ यता हेर्नु भनेर भिडियो निकाल्छु, यसरी यता हेर्नु भनेर भिडियो निकाल्छु। दाइ चाहिँ चस्मा लाउँदैछन् होइन। अब एकछिनपछि हाम्रो गाडी हिँड्छ यहाँबाट। त्यसपछि यी पछाडि खाली छ, हाम्रो गाडी हिँड्न आँटिसक्यो। अब पछाडि खाली छ, मान्छे खासै धेरै छैन, भिडभाड पनि छैन, एकदम खाली गाडी। हामी निक्ल्यौँ यहाँबाट, गाडी निकालिसक्यौँ। यहाँबाट निक्लिसकेपछि हामी अगाडि बढ्यौँ। ड्राइभरले गाडी कुदायो। अलवादा बस स्ट्यान्ड हो यो चाहिँ। त्यहाँबाट हामीले गाडी पक्रेर अगाडि हिँड्यौँ। हिँडिसकेपछि एक राउन्ड लगाइसकेपछि गाडी बाहिर निक्लिन्छ। रोडमा निक्लिसकेपछि हामी बाहिर जान्छौँ। त्यसपछि हामी अगाडि सिङ्गलमा आइपुग्यौँ। रोडहरू हेर्नुहोस्, खाली सफा सुग्घर, एकदम हेर्नै मन लागेको हुन्छ नि हौ। हाम्रो देशको यति सफा सुग्घर यस्तो सिस्टम कहाँ छ र? केही नै छैन हजुर, केही छैन। हेर्नुहोस् त यहाँको बाटो कस्तो ठुलो, एकदम आनन्द, गाडीमा हिँड्दा नि एकदम रमाइलो लाग्ने। अनि आफ्नो अनुहार हेरेर आफै हाँसिरहेको छु कि यसरी, आमामामा मक्ख परिरहेको छु। दारी सारी नभए पनि पुरा दारी ताने जस्तै। अनि पुग्दा पुग्दै हामी यहाँ अबुधाबी ग्रान्ड मस्कनेरि पुग्यौँ। यो चाहिँ अबुधाबीको ग्रान्ड मस्क, सबसे ठुलो मस्क हो, त्यहाँ पुगिसक्यौँ। त्यसपछि ग्रान्ड मस्कको अलिकति अगाडिपछि गार्डन छ, गार्डनमा गार्डन एरिया हो। त्यसपछि यो चाहिँ म आफै आफैलाई देखाउँदैछु, हिँड्दा हिँड्दै म कहिलेकाहीँ आफूलाई देखाइरहेको छु कि। अनि त्यसपछि लगभग यो हामी आधी बाटो पुगिसकेपछि हो, हेर्नु न केही छैन, एकदम बालुवै बालुवा छ। यता हल्का हल्का रुख बिरुवाहरू लगाएको छन्। यहाँको सरकारले चाहिँ खर्च गरेको हो कि जे होस्, रुख बिरुवाको लागि एकदम खर्च गरेको होइन। फेरि म आफ्नै अनुहार देखाउन चाहन्छु, फेरि आफ्नै देखाउँदैछु। यहाँ हेर्नुहोस् त, यी एकदम कपाल सपाल मिलाएर हाँसेर मनमा नै हाँसिरहेको छु म मन्दिर जाँदैछु भनेर। त्यसपछि हामी बिच बाटोमा पुग्छौँ। त्यसपछि दुईतिर जाने बाटो हुन्छ, हामी चाहिँ यताको बाटोतिर लाग्छौँ। यताको बाटोमा लाग्ने क्रममा अब लगभग हामी पुग्न आँट्यौँ, पुगी पनि सक्यौँ हजुर, लगभग पुगी पनि सक्यौँ। अब हाम्रो यहाँ गाडी पार्क हुन्छ। त्यसपछि म कार्ड सार्ड निकालेर पन्च गर्छु। पन्च गरेर म सब पन्च गरेँ। पन्च गरेपछि म तल झर्छु। 4 रुपियाँ 50 पैसा काट्यो। फेरि म तल झरिसकेपछि यतापट्टि दाईहरू झर्दैछन्, उनीहरूलाई देखाउँछु, झरेको देखाउँछु। दाई झऱ्यो। त्यसपछि भाउजू आउँदैछन्, ऊ भाउजू आनन्दले आउँदैछन्, तल झर्दैछन्। दाईले चाहिँ फेरि भाउजू झरेको भिडियो बनाउँछु भनेर भन्दै थियो, दाईले चाहिँ बिर्सेछन्। अब मैले भने ढोका सोका लागिसक्यो, नगरौँ, जाउँ अगाडि बढौँ भनेर हामी अगाडि बढ्यौँ। अगाडि बढ्दै जाँदै थियौँ। धुलो धुवाँ चाहिँ एकदम हावा चलेर हो कि, एकदम हावा चलिरहेछ, एकदम हावा चलेर माटो माटो जस्तो उडेर आइरहेको थियो। अनि गफसफ गर्दै हामी अगाडि बढ्यौँ। अगाडि बढ्दा बढ्दै अब एकछिनपछि हामी रजिस्टर गर्ने ठाउँमा पुग्छौँ। त्यहाँ रजिस्टर नगरी चाहिँ जान नमिल्ने रहेछ, पहिले रजिस्टर गर्नुपर्ने रहेछ होइन। दाजुभाइ म अगाडि गएर अनि भिडियो बनाएँ दाईहरूको। आउँदै थियो दाई र भाउजू हिँडेर पानीको बोतल बोकेर एकदम हाँसेर। अनि त्यसपछि अब चाहिँ हामी रजिस्टरनेरि आइपुग्यौँ। यहाँनिर रजिस्टर गर्नुपर्ने रहेछ। यहाँ उभि उभि हामीले रजिस्टर गऱ्यौँ। त्यसपछि रजिस्टर गरेपछि इन्ट्री गर्नुपर्ने रहेछ, आइडी नम्बर सम्बर हाल्नुपर्ने रहेछ होइन। त्यसपछि त्यहाँनिर इन्ट्री गरिसकेपछि ढोकामा गइसकेपछि स्क्यान गर्दो रहेछ। स्क्यान गरिसकेपछि हामी भित्र छिर्नुपर्ने रहेछ। हाम्रो रजिस्टर भइसक्यो, हामी अगाडि बढ्यौँ। अगाडि बढिसकेपछि हामी अब मन्दिर जाने बाटोमा जाँदैछौँ। यहाँ चाहिँ यस्तो खालको उयो ब्यानर लगाएको रहेछ, त्यो ब्यानरमा चाहिँ हिँड्दै जाँदैछौँ। अगाडि भक्तजनहरू अगाडि गएर अगाडि लाइनमा लागिसकेका छन्, रजिस्टर भएकाहरू।
लाइनमा लागिरहेछन्। यहाँबाट यस्तो मन्दिर हेर्दा चाहिँ यस्तो राम्रो देखिँदो रहेछ। यहाँ चाहिँ यो लाइनमा लागेर भित्र जाने ठाउँ रहेछ। अनि यहाँ लाइनमा लागेर सबै गरेर स्क्यान गरेर भित्र गएर अनि जस्तै हामी एयरपोर्टमा छिर्दाखेरि के अरे छिर्दाखेरि पुरै हाम्रो चप्पल जुत्ता खोलिन्छ, त्यसरी नै खोलेर स्क्यान गरेर त्यो मेसिनबाट निक्लेर भित्र जानुपर्ने रहेछ। भित्र गइसकेपछि हामी भित्र पुग्यौँ। भित्र पुगेर चाहिँ हामी भाउजूलाई वेट गर्दैछौँ, दाइ र हामी चाहिँ बाहिर निक्ल्यौँ। यहाँ वेट गर्दैछु, दाइ यहाँ उभिरहेछन्। छोरी मान्छेलाई अलिक टाइम लाग्दो रहेछ, यिनीहरूले मजाले चेक गर्दो रहेछ, छोरा मान्छे जस्तो सजिलो नहुने। अनि अलिक घाम पनि लागिरहेको थियो। यहाँनिर पानी दिने ठाउँ, यहाँनिर पुरा भक्तजनहरूलाई फ्री वाटर सेवा रहेछ। म चाहिँ यहाँ भित्तामा बसेर हेर्दैछु, दाइ चाहिँ उता भाउजूलाई कुर्दैछन्। भाउजू आइसक्नुभयो, हामी भाउजू आइसकेपछि हामी लाग्यौँ। अनि दाजु भाउजूसँगै हात समातेर हिँड्दैछन्। भाउजूले चाहिँ गर्मी भएर मुख छोप्नुभयो। फेरि म आफ्नो अनुहार देखाउँछु भनेर यसरी अनुहार देखाउन थालिहालेँ होइन। अनुहार देखाएर यसो म पनि हेर्दै दाइको पनि अनुहार आउँछ कि भन्दै देखाएर हिँडेँ। त्यसपछि दाजु भाउजू आउँदैछन्, म चाहिँ अगाडि अगाडि गएर भिडियो खिचिदिउँ नि त दुईजनाको भनेर चट्टसँगले खिचिदिएर चट्टसँगले दाइ पनि पुरा बुढाबुढीको पुरा भिडियो निकाल्दैछन्। त्यसपछि हामी अगाडि बढ्यौँ, मन्दिरको छेउमा ढोकामा आँगनमा आइपुग्यौँ। अब यहाँबाट भित्र छिर्छौँ, मन्दिर एकदम राम्रो देखिन्छ। त्यहाँभित्र गएर हामीले जुत्ता चप्पल राख्नुपर्छ। अब चाहिँ म गएर घन्टी बजाउँछु, घन्टी टाङ बजाएँ। त्यसपछि यहाँ जुत्ता चप्पल राख्ने ठाउँमा हामी छिर्छौँ। त्यसको चाहिँ भिडियो बनाउन पाइनँ हजुरलाई। त्यसपछि जुत्ता चप्पल राखिसकेपछि म बाहिर निस्किएँ। बाहिर निस्किसकेपछि यसो हेरेँ भगवान्को वरिपरि, आमामा भगवान्को मन्दिर त कस्तो राम्रो जह, मनै शान्त भयो क्या यस्तो हेर्दाखेरि। भक्तजनहरू हेर्नु त माथिबाट उ गरेरै, यो चाहिँ माथि जाने ठाउँ, भगवान्को दर्शन गर्ने ठाउँ। यहाँबाट दर्शन गरेर भित्र गइसकेपछि भित्र चाहिँ फोटो खिच्न अलाउड छैन, भित्र चाहिँ पूजापाठ गर्न नि अलाउड छैन होइन, पूजापाठ चाहिँ गर्न अलाउड छैन। भित्र जाने हो, हात जोड्ने हो, भगवान्को नाम लिने हो, भगवान्को उयो गर्ने हो, ढोग्ने हो, आउने हो। हाम्रो नेपालको जस्तो अबिर सबिर लगेर दल्ने, भगवान्लाई उयो गरिदिने खालको उयो चाहिँ छैन। यहाँ एकदम सफा सुग्घर तरिकाले, एकदम स्ट्यान्डर्ड तरिकाले भगवान्को जप सप गर्ने। यो तलबाट हेर्नुहोस् भ्यू चाहिँ यस्तो आउँछ भगवान्को। सबै भक्तालुहरू जो के अरे आउनुहुन्छ यहाँनिर, भगवान्को पूजा के अरे आराधना गर्नुहुन्छ मनमनै। आधा पुर्दाना आराधना गरिसकेपछि उहाँहरू निक्लिनुहुन्छ। त्यसपछि तल हाम्रो अब यो एक राउन्ड लाउने हो। माथि भगवान्को दर्शन गरिसकेपछि म बाहिर निक्लेर तलबाट आउने ठाउँको यसरी फोटोहरू हेर्छु, भिडियोहरू हेर्छु, बनाउँछु। अनि त्यसपछि आफ्नै अनुहार खिचेर भगवान्को वरिपरि यसो क्यामेरा घुमाउँछु। क्यामेरा घुमाइसकेपछि यहाँबाट अब हामी घुम्न जान्छौँ। यता एक राउन्ड भगवान्को वरिपरि एक चक्कर लाउँछौँ। यो एक चक्कर लाउने क्रममा यहाँको आर्टै भन्छ, यहाँको के भन्छ भने यो कला संस्कृति झल्काउने पुरै चित्रहरू बनिएको छ। वरिपरि कला संस्कृति झल्काउने पुरा भगवान्को चित्रहरू, भगवान्हरूले गरेका लीलाहरू, श्रीकृष्णले जीले गरेका लीलाहरू। यो पछाडिको भाग दाजु भाउजू अगाडि हिँड्दै हुनुहुन्छ, यो दाजु भाउजू हिँड्दै हुनुहुन्छ, म चाहिँ भिडियो बनाउँदैछु। एकदम यहाँ यो के कला संस्कृति बनाएको यो आर्टलाई म भिडियोमा कैद गर्दै अगाडि बढ्दैछु। र वरिपरि पानीका उहरू फवाराहरू छन् त्यहाँ। यो चाहिँ हामी अलिक माथि भएको भागले गर्दाखेरि तल देख्न सक्नुहुन्छ हजुर हरियाली पानी होइन, पानीहरू। त्यो अब त्यो आरती हुँदाखेरि त्यहाँ यतापट्टि बसेर हेर्ने सबैजनाको त्यो ठाउँ हो। यो चाहिँ एक राउन्ड लगाइसकेपछि पछाडिको भगवान्को पछाडिको भाग। अनि यहाँ चाहिँ सबैजना यहाँ चाहिँ हल्का शीतल भएको पछाडिको भागमा सबैजनाले फोटोसोटो खिच्ने, यहाँबाट भगवान्को दर्शन गर्ने, वरिपरि हेर्ने यो चाहिँ ठाउँ हो होइन। यहाँबाट हेरिसकेपछि यहाँ हरियो पानी छ, यहाँबाट पानी छ। अरू बाहिर यहाँ मन्दिरदेखि बाहिर हेऱ्यो भने केही पनि छैन। भित्र चाहिँ अलिक रमाइलो एकदम भगवान्को एकदम आस्था हुने। अनि यो फेरि यहाँको टाइल एकदम जति गर्मीमा पनि तातो नहुने खालको टाइल रहेछ, एकदम चिसो, मान्छेहरूले के अरे हिँड्दा नि खुट्टा नपोल्ने खालको टाइल लगाएको रहेछ होइन। अनि अब चाहिँ म आफैले आफैलाई देखाएर हिँड्दैछु अगाडि, यसरी हिँड्दैछु। त्यसपछि यो चाहिँ अब सकिने बेलामा हामी एक राउन्ड लाउने बेलामा अगाडि आइसकेपछि यो यस्ता दायाँ बायाँ यसो हेरेँ, हरियाली देखेँ। त्यसपछि फेरि पानी, दुई साइडको पानी छ होइन। यहाँ पानी भइसकेपछि सबैजनाले भिडियो क्यामेरा खिच्दैछन् सबैजना। म चाहिँ यहाँ आएर यसो उभिएर यसो भिडियो निकालौँ भनेर दायाँ बायाँ हेरेँ, हरियाली। आउने द्वार यही हो, यताबाट आउने माथि भगवान्को मन्दिर यता भइहाल्यो। यता चाहिँ दाइ भाउजू फेरि भाउजूको टिकटक बनाइदिँदै हो, टिकटक बनाइदिने अरे, अब टिकटकमा छाइदिने अरे भन्दै भाउजूको टिकटक बनाइदिँदैछन् हाम्रा दाइले होइन। दाजु भाउजू खुस छन् यहाँ। म पनि आफ्नै आफ्नै तालमा आफ्नै भिडियो बनाउन एकदम खुस छु। भाउजू चाहिँ 360 एङ्गलमा घुमेको अरे भन्ने सुन्थेँ, अब ल यस्तै हो। यहाँबाट चाहिँ फेरि हेऱ्यो भने तल मन्दिर जस्तो के अरे मन्दिर एकदम राम्रो देखिने क्या, एकदम राम्रो देखिने मन्दिर यहाँबाट यस्तो सफा देखिने। अब सकिसक्यो भिडियो सिडियो खिचेर घामले हामी तातिसकेर हामी तलतिर झऱ्यौँ। तलतिर झरिसकेपछि हामी अब घर लाग्ने बाटो तर्खरमा अब दर्शन, भगवानको दर्शन सकिसकेपछि निक्लिसक्यौँ। त्यसपछि म यहाँ गएर एउटा उयसबाट फोटो खिच्छु। यहाँबाट हजुरहरूलाई म मन्दिरको दर्शन एङ्गल देखाउँछु, एकदम फोटो फ्रेम जस्तै देखिन्छ। यहाँबाट भगवानको दर्शन गर्न फोटो फ्रेम जस्तै देखिन्छ यहाँबाट। हेर्नुहोस् त, ल हेर्नुहोस् कति राम्रो देखिएका। आहा, भगवानको दर्शन गर्न पाउँदा मनै शान्त हुने। हामी गाडीमा आयौँ, गाडीमा आइसकेपछि बस्यौँ, बसिसकेपछि हाम्रो गाडी हिँड्यो। हाम्रो गाडी हिँडिसकेपछि हामी घरतिर लाग्यौँ। साथीहरू, हाम्रो यस्तै भयो भिडियो, राम्रो नराम्रो भयो नि एकदम राम्रो कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला। हरे कृष्ण।